हामीलाई केही पनि चाहिँदैन, जस्ट गेम जित्नु पर्यो। एनी how game जिताऊ, होइन? धेरै मन जित्यो। It has been 12 years, 12 वर्ष भइसक्यो हामीले यो क्रिकेटले हाम्रो मन जितेको छ, जितेको छ, तर गेम जितेको छैन। ओके, 3 चोटि खेलिसक्यो नेपालले। यो थर्डचोटिमा पहिलो म्याच चाहिँ इङ्ल्यान्डसँग हर्यो, ब्याड लक हो। एक्सपिरियन्स प्लेयरसँग खेल्दाखेरि कस्तो हुन्छ भन्ने कुरा हामीले थाहा भयो। छोडौँ त्यो कुरा, जे हुनु भइसक्यो। ओके, अब भोलिको म्याच चाहिँ इटलीसँग। इटली एकदम अन्डरडग टिम हो नेपालको लागि, होल वर्ल्डको लागि हो। त्यसैले त्यसको तुलनामा नेपाल धेरै पावरफुल छ। नेपालले इजिली जित्छ भनेर आशा गरौँ, होइन? इजी मा एकदमै। अब नेपालले टस जितेर पहिलो ब्याटिङ लियो भने नेपालले 200 रनभन्दा माथि लिनु पऱ्यो, त्यसपछि रन रेट जित्नु पऱ्यो, रन रेट धेरै ल्याउनु पऱ्यो। नेक्स्ट म्याचको लागि एकदमै राम्रो हुन्छ, हामी टप एटको लागि धेरै राम्रो हुन्छ। ओके, भोलि इटलीलाई धोबिहाल्नु पऱ्यो, अरू केही पनि होइन। ओके, त्यसपछि सन्डे वेस्ट इन्डिजलाई पनि धोबिहाल्नु पऱ्यो, त्यसपछि अर्को म्याच आउनु पर्यो। ओके, आज चाहिँ के भन्छु भने भोलि धोबिहाल्नु पऱ्यो इटलीलाई। So best of luck for भोलि म्याचको लागि सम्पूर्ण नेपाली प्लेयर्सलाई र हामी नेपालीहरू पनि यही आशा गर्छौँ धोबिहाल्छ भनेर। जय नेपाल, जय गोर्खाली।